दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
नहर सञ्चालनका समस्या समाधानतिर सुनसरी मोरङ सिंचाई योजना। खेतीपाती वा कृषिका लागि प्रमुख आधार भूमि हो भने दोस्रो आधार जलसिंचाई हो। सिंचाई प्राकृतिक पनि हुन्छ र मानव निर्मित नहर कुलोबाट पनि गरिन्छ। नहर कुलो बनाई सिंचाई गर्ने प्रणाली पनि हाम्रा पुर्खाले विकसित गरेका थिए। नहरमा ठूलो मात्रामा पानी प्रवाहित हुन्छ र विभिन्न शाखा नहरबाट पानी बाँडेर खेत खेतमा पुर्याइन्छ। यसले ठूलो मात्रामा कृषि कार्य गर्न सहयोग गर्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। नेपाल र भारत सरकार बीच सन् 1954मा कोशी सम्झौता भयो। सम्झौता अनुसार मोरङ र सुनसरी जिल्लाको गरी 68,000 हेक्टर भूमिमा सिंचाई सुविधा उपलब्ध गराउन सन् 1964मा सुनसरी मोरङ सिंचाई योजनाको थालनी गरियो। प्राचीन हरिद्वार मानिने कोशी कोकहा सङ्गमको पवित्र तीर्थस्थलमा पर्ने चतरामा रहेको यसको निर्माणले देशको चारधाम मध्येको चतरा धामलाई थप चर्चित तुल्यायो। कोशी नदीको चतरामा बाँध बनाई 53 किलोमिटर मूल नहर, 12वटा शाखा नहर र 36वटा माइनरको निर्माण गरी सन् 1975मा भारत सरकारले नेपाल सरकारलाई नहर हस्तान्तरण गर्यो। देशकै सबैभन्दा पुरानो र ठूलो यो नहर सञ्चालनमा आएको आज 50 वर्ष पुरा भइसकेको छ। योजनाले यस नहर मार्फत सुनसरी जिल्लाको 40,000 हेक्टर र मोरङको 28,000 हेक्टर खेतीयोग्य भूमिमा सिंचाई सुविधा उपलब्ध गराइरहेको छ।
सुनसरी मोरङ, बागमती, महाकाली जस्ता आयोजनाहरू अझै पनि केन्द्रीय स्तरमै हामीले हेरिरहेका छौँ र मूलत ती आयोजनाहरूमा पहिला गर्ने काम र अहिले गर्ने काममा खासै तात्विक अन्तर अहिले त्यस्तो छैन र यो फेरि एकदम छोटो समय पनि भयो। अहिले हाम्रो यो समायोजनको प्रक्रिया र पुनर्संरचनाको प्रक्रियै सम्पन्न भइ नसकेको अवस्था र ट्रान्जिसनमा भएको अवस्था हुनाले स्पष्ट रूपमा भिन्नता त्यति साह्रो देखिएको छैन। तर पनि हामीले विगतमा जे जसरी हामीले आयोजनाहरूलाई सपोर्ट गरेर अपरेसन र मेन्टेनेन्सका कार्यहरू जे जसरी अगाडि बढाएर पानीको हामीले सुविधा दिइराखेका थियौँ सिँचाइ गर्नलाई किसानहरूलाई, त्यही हिसाबमै मोटामोटी हामी अहिले पनि अगाडि बढिराखेकै अवस्था छ।
नहर सञ्चालनका लागि योजनाले शाखा नहरहरूलाई अधिकार प्रत्यायोजन गरेको छ। शाखा कार्यालय मार्फत कमान्ड क्षेत्रमा विकासका कार्यक्रम पनि सञ्चालन गरिएको छ। साथै स्थानीय सहभागितामा गठित जल उपभोक्ता संस्थाहरूले पनि नहरको सञ्चालन र हेरचाहमा ध्यान दिइरहेका छन्। यसबाट नहरको विकास, मर्मत सम्भार, स्तरोन्नति गर्न सहयोग पुगिरहेको छ। नहर आज सरकार र स्थानीयको सम्बन्ध सेतु बनेको छ। मुलुकमा कृषि उत्पादनको बलियो आधार बन्न पुगेको छ। किसानको माग अनुसार पानी पुर्याउन नसक्नु नै अहिले नहरको मुख्य समस्या रहने गरेको पाइन्छ। वर्षायाममा पानी आपूर्तिको खासै समस्या नभए पनि हिउँदे याममा किसानले चाहे जति पानी पाउन नसक्दा नहर योजनाको क्षमता नै छैन कि भन्ने प्रश्न उठेको छ। कोशीको बहाव पश्चिमतर्फ फर्केर गहिरिँदा नहरको मुखमा पानी अपुग भई आपूर्तिमा समस्या आएको हो। यो समस्या समाधानका लागि इन्टेकमाथि स्पर बनाइएको छ भने दीर्घकालीन समस्या समाधानका लागि कोशीमा ब्यारेज बनाउने विषयमा अध्ययन भइरहेको बताउनुहुन्छ सुनसरी मोरङ सिंचाई योजनाका योजना प्रमुख।
सुनसरी मोरङ सिँचाइ आयोजना भनेको 50 वर्षभन्दा पहिले नै बनाइएका संरचनाहरू छन्। विशेष गरी मूल नहरका चाहिँ संरचनाहरू अत्यन्तै जीर्ण अवस्थामा छ। गत वर्ष लोहन्द्रा खोलाको पुल बाढीबाट चाहिँ क्षतिग्रस्त भएको छ, पुल तथा साइफन। त्यसले गर्दाखेरि हरेक संरचनाहरू चाहिँ अत्यन्तै जीर्ण छन्। त्यसलाई हामीले अहिलेको एकदम न्यून बजेट विनियोजन भएको छ, त्यसबाट पनि हामीले त्यसलाई त्यसको संरक्षण मर्मत सम्भार गरेर चाहिँ चलाइरहेछौँ। त्यसैले अब विस्तृत अध्ययन गरेर तिनीहरूलाई बिस्तारै नयाँ संरचनाहरूले पुनर्स्थापना गर्नुपर्ने अहिलेको विशेष आवश्यकता छ अहिले चाहिँ। त्यसको साथै अब हामीसँग भएको चाहिँ कोशी विश्वकै धेरै सेडिमेन्ट भनौँ न बालुवा आउने चाहिँ नदीमा पर्छ र त्यसबाट चाहिँ हामीलाई बालुवा थेग्रिनको लागि हामीले यो ड्रेजर मेसिनहरू दुईवटा छ, ती चाहिँ अत्यन्तै पुराना भइसकेका छन्। त्यसलाई हामीले नयाँ खरिद गर्न पनि नसकेको अवस्था हो विशेष रूपमा। त्यसैले अहिले चाहिँ हामीलाई त्यो पनि अहिले ड्रेजर मेसिन चाहिँ खरिद गर्नुपर्ने एकदमै टड्कारो आवश्यकता छ। र अब अरू भनेको पानी चाहिँ हामीलाई एकदमै अहिले कम छ। कोशीको पानीले हामीलाई अहिले पुर्याउन यो नहरमा जुन पुर्याउन गाह्रो छ। त्यसैले चाहिँ अब हिउँदमा पनि अब र थप जमिनहरूमा पनि सिँचाइ सेवा उपलब्ध गराउनको लागि चाहिँ सप्तकोशीमा चाहिँ ब्यारेज निर्माणको लागि विस्तृत अध्ययन भइरहेको छ।
उपभोक्ता पदाधिकारी नहरमा पूर्ण मात्रामा पानी नआएकाले पानी आलो पालो गरेर वितरण गर्ने गरिएको बताउँछन्।
कोशीको पानी पनि अपोजिट साइड के अरे कोशीमा ब्यारेज हुनुपर्ने। यो नहरमा अहिले तपाईँको तेस्रो चरणको फेज आएन। तेस्रो चरणको फेज नआएको लगभग 14-15 वर्ष भयो। अनि +2मा थियो, हामी पहल गऱ्यौँ, +1मा आयो, तर +1मा आएर पनि बजेट घट्यो।
एकदम सिल पडिएको छ। जबसम्म सिल सफा हुँदैन, सिल सफा गर्नलाई चाहिँ दुईचोटि सिल सफा गरिदिनुपर्छ।
अहिले त हामी कृषि प्रधान यो देश हो। कृषि प्रधान देश भएको हुनाले हामीले मात्रै होइन, हाम्रो सरकारले पनि र सबैले मिलेर कृषिलाई कसरी अगाडि बढाउने र देशलाई समृद्धि कसरी गर्ने भनेर हामी सबैको सोच हुनुपर्छ।
नहर नजिकका साना ठुला खोलाको पानी नहरमा मिसाउन सकिएमा केही हदसम्म पानीको माग पूरा हुने उनीहरूको सुझाव छ।
48 आडी, यो 84 आडी, तपाईँको आज लोहन्द्रालाई नै हेर्नुहोस्, लगभग 2 वर्ष भयो। अनि तपाईँको बुढीको त्यही हालत छ। अब यी खोलाहरूलाई पनि कसरी कटअप हाल्ने, कसरी त्यहाँ सुरक्षा गर्ने, निरन्तर के अरे उसलाई नदी नियन्त्रण गर्ने र नदीबाट वैकल्पिक खोला नालाहरूबाट वैकल्पिक सानो सानो स्ट्रक्चरहरू बनाएर, ढोकाहरू सिस्टम बनाएर फेरि पनि हाम्रै नहरको बढी भएको पानी जुन खोलाबाट बग्दैछ त्यसलाई पनि व्यवस्थित गरेर फेरि पनि हामी पुछार एरियामा नहरमा पानी हालेर तलतिर पनि पानी दिन सक्छौँ।
समयमा बजेटको अभाव हुनु, बजेटको अभावले आवश्यक निर्माण कार्यहरू हुन नसक्दाखेरि किसानको खेतसम्म पानी पुग्न समस्या भइरहेको हुन्छ र समयमा बजेटको अभावले गर्दाखेरि निर्माणका कार्यहरू अधुरा भइरहेछन्। बजेटको अभावले तपाईलाई 2 वर्ष भइसकेको हाम्रो यो लोहन्द्रा साइफन भत्किएको, बाढीले क्षतिग्रस्त भई भत्किएको साइफनको टेन्डर हुन नसक्नु अहिलेसम्म, यो पनि एउटा समस्या छ। त्यहाँदेखि उतापट्टिको तपाईँको लगभग 5000 हेक्टर जमिन चाहिँ सुक्खाग्रस्त भइसकेको छ। त्यसमा लोहन्द्रा बाइपास गरेर थोरै पानी मिसाउन सफल भएको छ। त्यस ठाउँमा चाहिँ अझै वेयरको निर्माण हुनु आवश्यक छ। वेयरतर्फ बजेटको अभावको कारणले सुनसरी मोरङ सिँचाइ योजनाले ध्यान दिन सकिरहेको छैन।
जीर्ण संरचनाको मर्मत र आवश्यक नयाँ संरचना निर्माण गरिएमा मात्र उपभोक्ताको माग अनुसार पानी दिन सकिने बताउनुहुन्छ।
बजेटको कमी, डिसेल्टिङको त्यही हालत छ, स्ट्रक्चरहरू सब तपाईँको पुरानो भएको छ, खोलाहरू गहिरिएर आएको छ। खोलाहरू गहिरिएर हिजोको बनाउने समयमा खोलाहरूको लेभल माथि थियो, अहिले तपाईँको तलबाट गहिरिएर आएको छ। अनि खोलाको तपाईँको त्यो जुन स्ट्रक्चरहरू छ, त्यहाँ निकास कलभटहरू छ, पुलहरू छ, त्यो भत्किने क्रममा छ।
शाखा नहर र माइनरको क्षेत्रमा बसेका अनधिकृत बस्ती हटाइएमा मात्र थप संरचना बनाउन सकिने उहाँहरूको भनाइ छ। नहर सञ्चालनका लागि आवश्यक संरचना दुरुस्त बनाउनु पर्ने पनि उपभोक्ताहरूको राय छ।
त्यो समस्या बारम्बार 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 हामीले राखेका छौँ।
दिन प्रतिदिन मान्छे बस्दैछन् हो कि?
एकदम बस्दैछ, कुनै ऊ नै छैन, रोका सोक कुनै ऊ नै छैन।
देशको सबैभन्दा ठुलो सिँचाइ योजना उपेक्षित छ। यसलाई यसभन्दा साना साना र नयाँ योजनाहरू चाहिँ राष्ट्रिय गौरवको योजनामा सूचीकृत भई पर्याप्त बजेट पाई काम सुचारू भइरहेछ। तर हाम्रो चाहिँ यहाँ पुरानो योजना राज्यबाट सरकारबाट उपेक्षित भएको कारणले नै होला बजेटमा साह्रो अभाव छ। विगतको वर्षमा 80 करोड 90 करोड हुने गरेको बजेट तपाईँको आर्थिक वर्ष 75-76 मा जम्मा 36 करोडमा सीमित हुन गयो।
चतरा स्थित कोशी नदीमा ब्यारेज बनाई पश्चिम फर्केको कोशी प्रवाह पूर्वतर्फ ढल्काउन सके प्रशस्त पानी प्राप्त हुने उपभोक्ताको भनाइ छ। पानीसँगै बगेर आउने बालुवाको समस्या भएको भन्दै समयमै त्यो हटाउनु पर्ने उनीहरूको माग छ। बेलैमा नहर सफा गरेर पर्याप्त पानी नदिए किसान बीच झगडा हुन सक्ने उपभोक्ताले चेतावनी समेत दिएका छन्। सुनसरी मोरङ सिंचाई योजनाका योजना प्रमुख कोशीको बहाव गहिरिएकाले हेडवर्क्समा पानी ल्याउन समस्या भएको बताउनुहुन्छ।
तल करिब 13,300 हेक्टरमा चाहिँ अहिले हामी सप्तकोशीको पानी चाहिँ उपलब्ध गराउन सकिरहेको छैनौँ। तर लोहन्द्रा खोलाकै माथिबाट 5 किलोमिटर माथिबाट केही पानी हाम्रो मूल नहरमा झारेर र अन्य साना साना स्रोतहरू पहिलेदेखि केही उपयोग भइरहेको र नयाँ स्रोतहरूलाई पनि उपयोग गरेर अधिकांश क्षेत्रहरूमा चाहिँ हामीले पानी उपलब्ध गराइरहेछौँ।
कोशीमा ब्यारेज बनाउने तयारी पनि भइरहेको भन्दै उहाँले यसका लागि अध्ययन गरी प्रतिवेदन सम्बन्धित निकायमा पठाउने काम भइरहेको बताउनुहुन्छ।
हामी करिब करिब पूर्ण यो डिटेल इन्भेस्टिगेसन र डिटेल डिजाइनको काम भइसकेको छ। डिटेल लागत अनुमान पनि तयार भएर हामीले स्वीकृतिको लागि विभागमा पेश गरेका छौँ। त्यो स्वीकृत भएपछि हामी टेन्डर प्रक्रियामा जान्छौँ र अब यो निर्माण हुनलाई करिब 2 वर्ष लाग्ला। त्यसपछि चाहिँ हामी सप्तकोशीको पानी त्यो तलको क्षेत्रमा पनि हामी उपलब्ध गराउन सक्छौँ।
विगतको अतिक्रमण हटाई प्राप्त भएको नहरको जग्गा सीमाङ्कन गरी वृक्षारोपण गरेर फेरि अतिक्रमण हुन नदिनुपर्ने अर्को आवश्यकता रहेको पनि उहाँको भनाइ छ।
आयोजनाबाट पनि अब नयाँ इन्क्रोचमेन्ट हटाउनको लागि हामीले नोटिस जारी गर्ने कुराहरू गरिरहेका छौँ भने अनौपचारिक रूपमा हामी हाम्रो बिचमा स्थानीय नगरपालिकाहरूसँग पनि हाम्रो चाहिँ अनौपचारिक छलफल भएको छ र चाँडै हामी सँगै बसेर छलफल गरेर त्यसलाई चाहिँ अतिक्रमणहरूलाई हटाउने कुरामा हाम्रो प्रयास रहन्छ र उहाँहरूबाट पक्कै पनि हामीलाई सहयोग चाहिन्छ, किनभने आयोजना एक्लैले यो चिजहरू हटाउन सकिन्न र हामी पहलमा छौँ। स्थानीय नगरपालिकाबाट पनि हामीलाई चाहिँ अब यसरी छलफलको लागि चाहिँ कुरा भइरहेछ, अनौपचारिक रूपमा हामी छलफलमै छौँ र पक्कै पनि उहाँहरूको सहयोग हामीलाई अति आवश्यक हुन्छ यसको लागि।
नहरले सिंचाई सुविधा दिएको जग्गामा प्लटिङ गर्ने घर टहरा बनाउने काम भएकाले खेतीयोग्य जमिन जोगाउनु पर्ने उहाँको माग छ। योजना प्रमुख भने उपभोक्ताको माग र सहभागितामा कार्यक्रमहरू सञ्चालन भइरहेको बताउनुहुन्छ। नहर सबैको साझा सम्पत्ति भएकाले यसको सर्वाङ्गीण विकासका लागि उपभोक्ता, जिल्ला प्रशासन, प्रहरी प्रशासन, स्थानीय निकाय लगायतले सहयोग गर्ने पनि उहाँको अपेक्षा छ। योजनामा कार्यरत कर्मचारी सदा नहरको सुसञ्चालनमा प्रतिबद्ध रहेको बताउँदै उहाँले सम्बन्धित सबैको सहयोग र सहभागितामा नहरलाई फलदायी बनाई कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ नहर सञ्चालन गर्ने काम भइरहेको सुनसरी मोरङ सिंचाई योजना प्रशासनले जनाएको छ।
कमान्ड एरियाका किसान उपभोक्ता पनि नहरमा पर्याप्त मात्रामा पानी ल्याउने काममा ध्यान दिनुपर्ने र उपभोक्ताको सुझावको सम्बोधन हुनुपर्ने बताउँछन्। यसो भएमा आफूहरू योजनालाई सहयोग गर्न सधैँ तयार रहेको उनीहरूको भनाइ छ। नहर क्षेत्रको 39,000 हेक्टर भूमि विकसित र 29,000 हेक्टर अविकसित रहेकोमा यसलाई पनि विकसित गर्ने प्रयास भइरहेको योजना प्रमुखको भनाइ छ। हिउँदे याममा पनि आवश्यक मात्रामा पानी दिने प्रयास भइरहेको उहाँले जानकारी दिनुभएको छ। WRIMP कार्यक्रम लागू भएको सुनसरी जिल्लाका रामगञ्ज र सीतागञ्ज शाखा नहर प्रणालीमा पानीको सुविधा पुग्दो छ। बाली नालीमा प्रशस्त सिँचाइ गर्न पाउँदा किसान प्रसन्न छन्, बाली झुलिरहेको देख्न पाइन्छ। यो ठाउँ आज दुनियाँका लागि अवलोकनको स्थल बनेको छ। यस्तै कार्यक्रम मोरङको हरिनगरा शाखा नहर प्रणालीमा पनि सञ्चालन होस् भन्ने स्थानीय उपभोक्ताको माग रहेको पाइन्छ। वर्षाका बेला पानी अभाव हुन नदिन नहरको मर्मत सम्भार पनि भइरहेको छ। कतै नहरको पिँधमा जमेको बालुवा हटाउने काम पनि भइरहेको छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। योजनाका लागि ल्याइएका मसिन समयमा मर्मत सम्भार नहुँदा बिग्रेर बसेका छन्। कतिपय भौतिक भवनहरू जीर्ण भएर भत्किने अवस्थामा छन्। यिनको पुनः निर्माणका लागि बजेटको पनि अभाव देखिन्छ।
समस्यै नहुने भन्ने कुरा त हुँदै भएन। अब जस्तो सुनसरी मोरङकै कुरा गरौँ भने 68,000 हेक्टरमा हामीले सिँचाइ सुविधा पुर्याउनु पर्ने हो। त्यसको कमान्ड एरिया 68,000 हो। तर विभिन्न कालखण्डमा भारत सरकारले बनाइदिएको नहर सुरुमा मूल नहर र केही शाखा नहरहरू मात्रै थिए भनेदेखि पानीको सुविधा किसानहरू माझ पुर्याउनलाई हामीले ती शाखा नहर भन्दा नि प्रशाखा, त्यसपछि टर्सरी र फिल्ड च्यानलहरूसम्मको विकास गर्नु अपरिहार्य हुन्छ, जुन कुरा चाहिँ अहिले समग्र रूपमा सुनसरी मोरङमा हुन सकेको छैन। विश्व ब्याङ्कको सहयोगले हामीले 68,000 मध्ये करिब 40,000 हेक्टरमा हामीले कमान्ड एरिया डेभलपमेन्ट भनेर प्रशाखा र टर्सरी फिल्ड च्यानलहरू पनि निर्माण गऱ्यौँ र किसानहरूलाई खेत खेतमा पानी पुर्याउने काम भयो। तर त्यसमध्ये पनि अरू झन्नै बाँकी हाम्रो 30-35 हजार हेक्टरमा अझै पनि कमान्ड एरिया डेभलपमेन्टको कामहरू गर्न बाँकी नै छ। अब यो कमान्ड एरिया डेभलपमेन्टको काम हामीले सुरुवाती फेज 1 फेज 2 मा जुन किसिमले गऱ्यौँ, विश्व बैङ्कको सहयोगमा हामीले ती कामहरू अगाडि बढाएको अवस्था थियो भने अहिले बाँकी रहेको क्षेत्रमा हामीले ती कामहरू अगाडि बढाउनलाई हामीलाई आर्थिक खाँचो छ एक त। दोस्रो, सुनसरी मोरङ जस्तो 68,000 हेक्टरमा पानीको सुविधा पुर्याउनलाई हामीले मूल नहरदेखि भएका नहर नहरी र विभिन्न संरचनाहरू इन्टेकदेखि सम्पूर्ण रूपमा सालबसाली रूपमा हामीले मर्मत सम्भारको कार्यहरू गर्नै पर्छ। त्यो गरेन भने नहरमा सिल्ट जम्मा हुने, सिल्टले नहर भरिने, सफा गरेन भने पानी नहरमा बग्न नसक्ने, ठाउँ ठाउँमा स्ट्रक्चरहरूमा हामीले मर्मत सम्भार गर्नुपर्ने, नभएदेखि स्ट्रक्चरै भत्किन सक्ने अवस्थाहरू आउँछन्। त्यसको लागि हामीलाई निश्चित रकम सालबसाली रूपमा मर्मत सम्भारको लागि चाहिन्छ। तर समस्या एउटा प्रमुख रूपमा के छ भन्दाखेरि हामीलाई आवश्यकता अनुसारको रकम नेपाल सरकारबाट हामीलाई जति रकम आवश्यक पर्ने हो त्यो अनुसारको रकम हामीले प्राप्त गर्न सकिराखेको अवस्था छैन।
नहर क्षेत्रमा बढाइएको वन व्यवस्थापनको पनि उस्तै समस्या छ। नहर किनारको बाटो कृषि प्रयोजनका लागि बनाइएकोमा अन्य प्रयोजनमा प्रयुक्त हुँदा करोडौंको लगानी भएको सडक छिट्टै भत्किने बिग्रिने समस्या देखा परेको छ। यो मोटर बाटो योजनाले बनाउने तर ठूला गाडी चलाएर बालुवा गिटी ओसारी त्यसको राजस्व उठाउने गर्दा उचित समन्वय नभएको देखिन्छ। योजनाले बनाएको बाटोमा हेभी गाडी चल्नाले सडक छिट्टै भत्किने गरेको छ, तर उसले कुनै लाभ पाएको छैन। यसमा योजनाको लगानी खेर जान नहुने पनि उपभोक्ताको तर्क छ। नदीबाट नहरमा बगी आउने बालुवा छान्ने ड्रेजिङ मेसिन बेकामी भएर अलपत्र हुने अवस्थामा पुगेको छ। यसै स्थानमा विगतमा बिजुली निकालिएको मेसिन पनि देखिन्छ, तर अहिले यो संयन्त्र जीर्ण शीर्ण भएर बसेको छ। नहरको नयाँ इन्टेक पुरानो भन्दा 300 मिटर माथि बनाइएको हो। यसले नहरमा पानी प्रशस्त पठाउन सकिने देखिन्छ। ब्यारेज बनेपछि पूर्वी नहरबाट मोरङ सुनसरीका सिंचाई सुविधा नपाएका क्षेत्रका साथै झापामा समेत प्रशस्त मात्रामा पानी पुग्नेछ। यसैगरी पश्चिमी नहरबाट उदयपुर, सप्तरी र सिराहामा सिंचाई सुविधा पुग्नेछ। यसले गर्दा वर्षौंसम्मको जनताको माग पनि पूरा हुनेछ। सुनसरी मोरङ सिंचाई योजनाको नहर निर्माण र सञ्चालन देशकै सबैभन्दा पुरानो विकासको काम हो। यसका संरचना पुराना भएकाले पुनः निर्माणको काम पनि भइरहेको छ। किसानले राख्दै आएको पानीको माग पनि अब पूरा हुँदैछ।
लोहन्द्राभन्दा पारिपट्टिको क्षेत्रहरूमा चाहिँ कोसीको पानी चाहिँ पुर्याउन सकेको अवस्था छैन। 2074 सालको जुन बाढीले लोहन्द्रामा क्षति भयो, त्यसको कारणले गर्दा कोसीको पानी पारी लान सकेको अवस्था छैन। स्थानीय खोला खोल्सीहरूको उपयोग गरेर चाहिँ हाम्रो क्यापासिटी क्षमताले भ्याएसम्म चाहिँ पानीहरूको स्रोतहरूलाई एकुमुलेसन गरेर मेन नहरमा लगाएर फिडिङ पानी चाहिँ दिने काम भएको छ। तथापि किसानलाई चाहिएको मात्रामा पानी पुर्याउन चाहिँ लोहन्द्रा बनिसकेपछि मात्रै सम्भव देखिन्छ।
योजना प्रशासनले पनि किसानको माग सुनेर काम गरिरहेको छ। नहरका उपभोक्ता पदाधिकारी र योजना अधिकारी बीचमा पनि सम्बन्ध सुधार भइरहेको छ। नहरसँग सम्बन्धित सबैको एउटै चासो र एउटै नासो यही नहर भएकाले यसको माध्यमबाट सबै एकजुट भई यसकै उन्नतिका खातिर अघि सरेका छन्। नहरको सुसञ्चालनका लागि आवश्यक पर्ने सबै सामयिक काम पनि भइरहेका छन्। नहर विकासले अहिले गति लिएको देख्न पाइन्छ। नहर निर्माणको उद्देश्य प्राप्तिमा र यसलाई फलदायी बनाउने काममा सबै एकमत भई अघि बढेका छन्। जनमत मिलेपछि विकासका काम जहाँ पनि जसरी पनि सफल हुन्छ। त्यसबाट प्राप्त हुने प्रगति पथ यहाँ पनि देखिँदैछ। यो नहर र नहरमा बग्ने पानीले देशका लागि खाद्यान्नमा ठूलो आड दिने अवस्था सिर्जना हुँदैछ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। पूर्ण क्षमतामा सञ्चालन गर्ने हो भने सिँचाइको क्षेत्रमा सोचे जति प्रगति गर्न सकिन्छ। सिँचाइ नपुगेको भूमिमा यो सुविधा समयमै पुग्न सक्छ। अन्न पानीको सहज प्राप्ति जनतामा सम्भव हुन्छ। कृषिबाटै देशमा समृद्धि भित्र्याउने सपना पूरा हुन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।